सपन्याह 2 अध्याय। हे शर्मलाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हौ, एकसाथ जम्मा हौ। नियुक्त गरिएको समय आउन अघि नै र भुस जस्तै त्यो दिन बितेर जान अघि, परमप्रभुको भयङ्कर रिस तिमीहरूमाथि आउन अघि र परमप्रभुका क्रोधको दिन तिमीहरूमाथि आउन अघि नै। हे देशका दीन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज र परमप्रभुका रिसको दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। पलिस्तीको विरुद्धमा गाजा निर्जन हुनेछ र अस्कलोन भग्नावशेष भएर छोडिनेछ। मध्य दिनमा अस्तोद खाली पारिनेछ र एक्रोन चाहिँ उखेलिनेछ। समुद्रको किनारमा रहने करेती जातिलाई धिक्कार। परमप्रभुको वचन तिमीहरूका विरुद्धमा छ। हे कनान, पलिस्तीहरूको देश, तमा कुनै बासिन्दा नरहने गरी म तँलाई नाश गर्नेछु। समुद्रको किनारको देश जहाँ करेतीहरू बस्छन्, त्यो चाहिँ गोठालाहरू र भेडाहरूका निम्ति बस्ने ठाउँ हुनेछ। त्यो यहूदाका घरानाको बाँकी रहेकाहरूका निम्ति हुनेछ। त्यहाँ तिनीहरूले खर्क पाउनेछन्। साँझमा तिनीहरू अस्कलोनका घरहरूमा सुत्नेछन्। परमप्रभु तिनीहरूका परमेश्वरले तिनीहरूको वास्ता गर्नुहुनेछ। उहाँले तिनीहरूको सौभाग्य फर्काउनुहुनेछ। मोआब र अम्मोनको विरुद्धमा। मोआबको र अम्मोनीहरूको ठट्टा मैले सुनेको छु, जसले मेरो प्रजालाई अपमान गरेका छन् र उनीहरूका देशको विरुद्धमा धम्की दिएका छन्। यसै कारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, म जीवित रहे झै निश्चय नै मोआब सदोम जस्तै र अम्मोनीहरू गमोरा जस्तै झार जङ्गल र नुनका खाल्डा भएको ठाउँ र सदा सर्वदाको निम्ति रुखो जमिन हुनेछन्। मेरो प्रजाका बाँकी रहेका मानिसहरूले तिनीहरूलाई लुट्नेछन् र मेरो प्रजाका बचेकाहरूले तिनीहरूको देश अधिकार गर्नेछन्। तिनीहरूका घमण्डको ठट्टा तिनीहरूले यहीँ पाउनेछन्, किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको प्रजालाई अपमान र ठट्टा गरेका थिए। जब उहाँले देशका सबै देवताहरूलाई नष्ट पार्नुहुनेछ, तब तिनीहरूका निम्ति परमप्रभु भयङ्कर हुनुहुनेछ। हरेक किनारका जाति जातिले उहाँको आराधना गर्नेछन्, प्रत्येकले आफ्नै भूमिमा। कुश र अश्शूरका विरुद्धमा। हे कुशी हो, तिमीहरू पनि मेरो तरबारले काटिनेछौ। उहाँले उत्तर दिशाको विरुद्धमा आफ्नो हात पसारेर अश्शूरलाई सर्वनाश गर्नुहुनेछ। उहाँले निनब्बेलाई पूर्ण रूपमा उजाड र मरुभूमि जस्तो सुक्खा तुल्याउनुहुनेछ। पशुका बथान र बगाल, सबै किसिमका प्राणी त्यहाँ सुत्नेछन्। मरुभूमिको लाटोकोसेरो र कराउने लाटोकोसेरोले त्यहाँका स्तम्भमा गुण लगाउनेछन्। तिनीहरूको कराई झ्यालहरूबाट प्रतिध्वनित हुनेछ। बाटोहरूका रोडा ढुङ्गाका टुक्राहरू हुनेछन्। देवदारूका दलिनहरू खुलस्त देखिनेछन्। यो त त्यही सुरक्षित साथ निर्धक्क बस्ने सहर हो, जसले आफ्नो हृदयमा भन्दथ्यो, म नै हुँ, म बाहेक अरू कोही छैन। त्यो कस्तो भग्नावशेष भयो, वन पशुहरूको ओडार। त्यताबाट भएर जानेहरू सबैले त्यसको गिल्ला गर्दै मुक्का देखाउँछन्।